नमस्कार, एसटिभी च्याटमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्कीका विरुद्धमा संसदमा महाअभियोग प्रस्ताव दर्ता भइकन त्यसमाथि छलफल समेत सुरु भइसकेको छ। तर देशको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस, जसले यो विषयमा निर्णय गरिसकेको छैन, महाअभियोगका पक्षमा रहने या के गर्ने यो विषयमा नेपाली काङ्ग्रेसले आफ्नो धारणा तय गरिसकेको छैन। यद्यपि नेपाली काङ्ग्रेसका सांसदहरू, नेपाली काङ्ग्रेसभित्रका नेताहरू जसले आफ्ना व्यक्तिगत धारणाहरू सार्वजनिक गरिरहेका छन्, कसैले महाअभियोगको पक्षमा आफ्ना धारणा सार्वजनिक गरेका छन् त कसैले महाअभियोगका पक्षमा काङ्ग्रेस अहिले रहनु हुँदैन भनेर आफ्ना धारणाहरू सार्वजनिक गरिरहेका छन्। महाअभियोग प्रस्ताव संसदमा दर्ता हुनुभन्दा अगावै नेपाली काङ्ग्रेसका दुईजना र नेकपा माओवादी केन्द्रका एकजना सांसद जसले लोकमान सिंह कार्कीको आचरण सही नभएको भनेर संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव अघि समेत सारेका थिए। तर त्यो प्रस्ताव जसले खासै महत्त्व पाएन र एकाएक पछिल्लो समयमा महाअभियोगका रूपमा 157 जना सांसदको हस्ताक्षरसहित संसदमा महाअभियोग प्रस्ताव दर्ता भयो। तर त्यही सार्वजनिक महत्त्वको प्रस्ताव अघि सार्ने मध्येका सांसद जसको त्यो महाअभियोग प्रस्तावमा हस्ताक्षर रहेन, देखिएन। आज हामीसँग त्यही सार्वजनिक महत्त्वको प्रस्ताव अघि सार्ने नेपाली काङ्ग्रेसका दुईजना सांसद मध्येका एकजना सांसद हुनुहुन्छ धनराज गुरुङ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। महाअभियोग प्रस्ताव दर्ता हुँदा तपाईँको हस्ताक्षर किन रहेन, किन छुट्नुभयो तपाईँहरू, र नेपाली काङ्ग्रेस जसलाई यो महाअभियोगका सम्बन्धमा निर्णय लिन किन यति सकस परिरहेको छ, र सँगसँगै अब एक किसिमको अन्यलता र चिन्ता समेत छाएको छ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तमाथि महाअभियोग प्रस्ताव संसदमा दर्ता भइसकेपछि अब अख्तियारमा जोसुकै अन्य प्रमुख आयुक्त भए पनि ती आयुक्तले निडरताका साथ काम गर्न सक्दैनन् भन्ने यो खालको चिन्ता समेत छाएको छ। यसले कतै भ्रष्टाचार मौलाउने एउटा आधार त तय गरेको होइन। यी लगायतका विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद रोहितजी।
यहाँले जुन सार्वजनिक महत्त्वको प्रस्ताव अघि सार्नु भएको थियो, तर त्यही महाअभियोगको प्रस्तावमा चाहिँ यहाँको हस्ताक्षर नै देखिएन, थाहा भएन या के भयो?
निश्चित रूपमा हामीले साउन 6 गते बीपी स्मृतिकै दिन पारेर साउन 6 गते हामीले सार्वजनिक महत्त्वको प्रस्ताव अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखले चाहिने संविधानको धारा 101 लाई जुन 101 को उपधारा 2 मा व्यवस्था गरे बमोजिम काम कारवाही निष्पक्षता नदेखिएको, उहाँको आचरण गलत देखिएको आदि आधारहरू त्यतिखेरै पनि छलक्क थिए र हामीले त्यो सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा अगाडि बढायौँ। गगन थापा प्रस्तावक, म र श्याम श्रेष्ठ समर्थक भएर हामी तिनजनाले सुरु गऱ्यौँ र त्यो दर्ता पनि भयो। तर त्यो चाहिने सार्वजनिक महत्त्व प्रस्ताव छलफलमा आउन सकेन। बडो दुःखद पक्ष रह्यो, दुःखद पक्ष नै भन्छु म, किनभने यति गम्भीर विषय हामीले उठाउँदाखेरि पनि त्यसलाई छलफलमा ल्याउन नचाहने र छलफलमा आएन संसदमा। तथापि फेरि यो चाहिँ नि अहिले महायुको प्रस्ताव त्यही संसदमा दर्ता भएर छलफल सुरु भइसकेको छ। सार्वजनिक महत्त्वको प्रस्तावमा म आफै कर्ता हुँ, एक तीनमध्ये एक हुँ। साथीहरूले महाभियोग प्रस्ताव दर्ता गर्दै गर्दा मलाई पनि, हामीहरूलाई पनि, म लगायत हामीहरू पनि सहभागी हुने, स्वाभाविक रूपमा सहभागी हुन्थ्यौँ, तर त्यो अवस्था रहेन।
जुन दिन त्यो महाअभियोगको प्रस्ताव संसदमा दर्ता भयो, यो दर्ता हुँदैछ भन्ने यहाँहरूलाई जानकारी थियो कि थिएन?
त्यो दिनमा यो संयोग पनि कहिलेकाहीँ यस्तो हुन्छ, म एउटा अभियन्ता हुँ, व्यथिति विकृति विसङ्गतिको विरुद्धको अभियन्ता नै हुँ म, त्यसैले पनि सार्वजनिक महत्त्व प्रस्तावहरू सार्या हुँ। तर संयोग कहिलेकाहीँ यस्तो हुन्छ, म त्यही दिनमा इलाममा निकै अगाडिदेखि नेपाल तरुण दल मेची अञ्चलको अन्तर्क्रियात्मक भेला राखेका थियो र त्यसमा मलाई धेरै अगाडिदेखि लै छुट्न भएन, तपाईँ जसरी आउनुपर्छ भनिराखेको थियो। म त्यता लागेकै दिनमा त्यो लागेका दिनमा त अब मेरो मोबाइल कहिले लाग्यो होला, बाटोमा कहिले नलाग्न नि सक्छ। साथीहरूले भन्दाखेरि त तपाईँलाई हामीले कोसिस गरेका थियौँ तर सम्पर्क भएन भनेपछि होइन, मैले भने तपाईँहरूले किन मलाई थाहै दिनु भएन भनेर मैले भनेको थिएँ। पछि फोनै गरेर बेलुका इलामबाटै मैले फोन गरेर एमालेको मुख्य सचेतक भानुभक्त ढकाललाई तपाईँले के गर्नुभयो यस्तो, कमसेकम हामीलाई थाहा दिनु पर्दैन, मलाई थाहा दिनु पर्दैन भनेपछि उहाँले होइन तपाईँहरूकै अभियानमा साथ दिएको हो, यसलाई मूर्त रूप दिनका लागि नै हामी अगाडि बढ्यौँ, त्यसमा तपाईँले चिन्ता मान्ने अथवा गुनासो गरिरहनुपर्छ र कमरेड भनेर उहाँले भन्नुभयो।
जति बेला यहाँहरूले जुन सार्वजनिक महत्त्वको प्रस्ताव अघि सार्नु भएको थियो, त्यो प्रस्ताव अघि सार्दा अन्य सांसदहरूको उहाँहरूको भनाइ कस्तो थियो? उहाँहरूले यसलाई अलिकति चासोका साथ हुन्छ नि, संसदमा लिने नलिने त त्यो एउटा पाटो भयो, त्यो छलफलमा नै आएन। यद्यपि बाहिर कुराकानी हुँदाखेरि चाहिँ कुन रूपमा लिनु भएको थियो जसले अहिले महाअभियोग प्रस्ताव दर्ता गर्नुभयो उहाँहरूले?
हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरिसकेपछि मसँग कुरा भएका माननीयज्यूहरूले तपाईँहरूले एकदमै राम्रो प्रस्ताव ल्याउनु भएको छ र यसलाई छिटो छलफलमा ल्याइदिए हुन्थ्यो भनेर र हामी पनि भाग लिन्छौँ यसमा भनेर धेरै साथीहरू उत्साहित नै हुनुहुन्थ्यो, एक्साइटेड हुनुहुन्थ्यो। एका दुई त अब विरुद्धमा जाने नै भए होइन, तपाईँहरूले किन चाहिँ लिएर आउनु पर्थ्यो भनेर पनि नभनेका होइन, एका दुई, तर बहुसङ्ख्यक साथीहरूले चाहिँ यो एकदम तपाईँहरूले राम्रो गर्नुभएको छ, राम्रोलाई हामी राम्रै भन्छौँ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखले जुन चाहिने काम कारवाही गरिरहेको छ त्यो चाहिँ एकदमै मुलुकको हित विपरीत छ, जनताको हित विपरीत छ, तपाईँहरूले ठिक गर्नुभएको छ, यो तपाईँहरूको विषय ठिक छ भनेर चाहिँ धेरै साथीहरूसँग अन्तर्क्रिया हुँदा, संवाद हुँदा, छलफल हुँदा त्यो ढङ्गको मैले फिडब्याक पाएको थिएँ। र चाहिँ नि अहिले पनि त्यस्तो सांसदहरूमा धेरै साथी कतिसम्म काङ्ग्रेसकै सांसदले कति सांसदले के भनिरहेको छ भने शब्दै उहाँहरूको शब्दै के छ भने बरु हेऱ्यो फुली, यो चाहिँ नि लोगोलाई उहाँले केसम्म भन्नुभएको छ भने यो फुली यदि काङ्ग्रेसले महाभियोग प्रस्तावको विपक्षमा उभिने भयो भने बरु यो फुली नेतालाई बुझाइदिन्छु तर महाभियोग प्रस्तावको पक्षमा उभिन्छु म भन्ने धेरै सांसदहरू निस्कनु भएको छ। मसँगै कुरा भएको छ र तपाईँहरूले यहाँ चाहिँ विभिन्न बहाना बनाएको छ तर तपाईँहरूले ल्याएको चाहिँ सार्वजनिक महत्त्वको प्रस्तावको जगमा आएको हो यो महाभियोग प्रस्ताव। त्यसैले महाभियोग प्रस्तावको पक्षमा कसले ल्यायो, अन्तिममा कसले चाहिने ल्यायो त्यो कुरो होइन, तर गगन थापा र धनराज गुरुङहरू जो काङ्ग्रेसकै नेता हुन् उहाँहरूको शब्द भन्दैछु म। हामीले चाहिँ तपाईँहरू केन्द्रीय सदस्य हो, तपाईँहरू नेता हो, तपाईँहरूले ल्याएको सार्वजनिक महत्त्व प्रस्ताव छलफल आउनु पर्थ्यो, छलफल भएन, प्राविधिक कारणवश, विशेष कारणवश छलफल आएन, त्यो आफ्नो ठाउँमा छ। तर अहिले फेरि यसैको क्रममा जस्तै राधेश्याम अधिकारी काङ्ग्रेसकै तर्फबाट माननीय सांसद हुनुहुन्छ, राधेश्याम अधिकारीले त्यो 2 दिन अगाडि मात्रै संसदमा बोलेर यो विषयलाई फेरि प्रवेश गरेर उठान गर्नुभयो र यही क्रममा चाहिँ महाभियोग आएको हामीले ठानेका छौँ। यदि नेताहरूले विपक्ष महाभियोग प्रस्तावको विपक्षमा उभिने हो भने यो फुली बरु नेतालाई बुझाउँछौँ र चाहिँ महाभियोग प्रस्तावको पक्षमा मतदान गरेर बरु गाउँ गएर बस्छु भन्ने नेता हो।
उहाँहरूले त्यसो भन्नुभएको छ। यहाँलाई मैले व्यक्तिगत यहाँको विचारको सम्बन्धमा यहाँलाई सोधेँ, अहिले संसदीय दललाई यो महाअभियोगका पक्षमा रहने या के गर्ने त्यो निर्णय गर्ने त्यो जिम्मा चाहिँ संसदीय दललाई दिएको छ नेपाली काङ्ग्रेस केन्द्रीय समितिले। केही गरी त्यो संसदीय दलले महाअभियोगको पक्षमा नरहने निर्णय गर्यो, विपक्षमा रहने निर्णय गर्यो भने तपाईँ अघि भने जस्तै त्यो फुली छोड्न तयार हुनुहुन्छ?
पद त आउँछ जान्छ रोहितजी, तर जनताको भावना विपरीत पार्टी चल्नु हुँदैन। सबै मलाई लाग्छ कि चाहिने माननीय सांसदज्यूहरू पनि त्यही जनताको भावना जितेर आउनु भएको छ, सांसद हुनुभएको छ। तर जनताको भावनालाई कुल्चेर, जनमतलाई कुल्चेर, जनताको अभिमतलाई कुल्चेर कतिलाई लाग्यो होला यो भिड हो, त्यही भिडको टाउको गनेर त प्रजातन्त्र हो नि त, कुरो त यहाँ छ नि त। कतिलाई लाग्यो होला यो भिडको लहरमा, भिडको पछि दौडेर त्यही भिड नभएपछि के बाँकी रहन्छ? पार्टीहरू कति छन्? पार्टीहरू त थुप्रै छन् नि, 150वटा दर्ता हुन्छ पार्टीहरू चाहिँ निर्वाचन आयोगमा हो कि होइन? तर चाहिँ जनताको मन जितेर आउने पार्टी थोरै हुन्छ। त्यसो भने एक अधिकतम ठुलो पार्टी भनेको दुई चारवटा पार्टी मात्रै हुन्छ। किन भन्दा त्यही टाउको जनताको टाउको गनेर त आएको हो नि त। त्यस कारणले गर्दाखेरि मलाई लाग्दैन कि संसदीय दलको माननीय सांसदज्यूहरूले यो विषयमा विपक्षमा, महाभियोगको विपक्षमा उभिनुहुन्छ भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि केन्द्रीय समितिमा एउटा उदाहरण पनि दिइहालौँ। केन्द्रीय समितिमा महाभियोगको विपक्षमा बोलेर जिल्ला जिल्लामा दौडा गर्न गएका नेताहरूको बोली पनि फेरिसकेका छ। यहाँ चाहिँ महाभियोगको विपक्षमा उभिनुपर्छ। लोकमान सिंह कार्की यो कारणले यो कारणले बेठीको, तर अहिले चाहिँ नि महाभियोगको पक्षमा उभिन हुन्न भन्ने नेताहरू जिल्ला गएपछि बोली फेरिया छ। किन जिल्लामा त कार्यकर्ताको दबाब पर्यो नि त।
ठिक छ, मैले फेरि त्यही सोधेँ, केही गरी यदि
त्यही भन्दैछु मैले एक लाइनमा भनिसकेँ कि चाहिँ नि मैले अघि पनि भनेको थिएँ रोहितज्यू, तपाईँले याद गर्नुभयो कि भएन, पद आउँछ जान्छ, पदप्रति धनराज गुरुङको त्यति धेरै मोह छैन।
सांसद पद त्याग्न तयार छु,
पदको म पदको लागि त्यति आसक्ति गर्ने मान्छे होइन। म त चाहिँ नि यो मुलुकलाई सुशासन मार्फत समृद्ध नेपाल बनाउने अभियन्ता हुँ म। त्यस कारण म त वास्तवमा म सिएम नै हुँ, अर्थात् म सांसद पद छ तर सांसद पद जान्छ आउँछ जान्छ, म जीवनभर सिएम हुँ। अर्थात् सिएमको अर्थ कमन म्यान, म कमन म्यान हुँ, सर्वसाधारण हुँ म। त्यस कारणले गर्दाखेरि मेरो सर्वसाधारण भन्ने पद कसैले खोसेर लान सक्दैन, मलाई राम्ररी थाहा छ। तर म अभियन्ता पनि हुँ, सँगसँगै म अभियन्ता हुँ, सर्वसाधारण हुँ तर अभियन्ता हुँ। अभियन्ता पद कसैले खोज्न मिल्दैन, तर पद त आउँछ जान्छ, त्यसलाई मैले आसक्तिको रूपमा लिन्न। आसक्ति भएर पद खोज्दै पनि हिँड्दिनँ म, मेरो बानी त्यो छ। अस्ति भर्खरै मन्त्रीमण्डल गठन हुँदै गर्दाखेरि धेरै साथीहरूले हामी के गरौँ, हामी जान्छौँ, तपाईँ धेरै जिल्लाबाट फोन गरेर हामी आउनुपर्छ तपाईँको लागि, मैले भने आउनु पर्दैन। होइन, धेरै मान्छेहरू यसरी कुद्नेहरू गर्छन्, मूल्याङ्कन गरे गर्छन्, नगरे गर्दैन, त्यसमा मलाई कुनै चाहिने ऊ छैन।
यो जुन सांसदहरूले आफ्ना धारणा हुन्छ नि, पार्टीले निर्णय नगरिकन आफ्ना धारणाहरू आफ्नो तवरले सार्वजनिक गरिरहनु भएको छ, कहिले कसैले महाअभियोगको पक्षमा, कसैले महाअभियोगको विपक्षमा आफ्ना धारणा सार्वजनिक गरिरहनु भएको छ। संसदीय दलमा अब जस्तो छलफल होला, निर्णय होला, तर कतिपयमा यस्तो खालको धारणा जनस्तरमा यस्तो खालको सोच समेत विकसित भइसक्यो कि नेपाली काङ्ग्रेसमा चाहिँ जुन खालको अहिले विवाद देखिरहेको छ, एक अख्तियार प्रमुख आयुक्त विरुद्धमा लगाइएको महाअभियोगका कारणले कि कतै नेपाली काङ्ग्रेस नै विभाजन पो हुने हो कि भन्ने खालको त्यो चिन्ता भन्ने, चासो भन्ने, के भन्ने त्यो समेत देखिन थालेको छ। किनकि अलि विभाजन अलि धेरै छ।
मैले बुझेँ यो चाहिने मास बेस्ड पार्टी हो। आफ्नो चाहिने दृष्टिकोणहरू कार्यकर्ताको बिचमा, जनताको बिचमा राख्ने खुल्ला थलो भएको कारणले गर्दाखेरि नै यो मास बेस्ड पार्टी भएको हो र यसले नै विभाजन गरिहाल्छ भन्ने होइन, तर जनताले पनि मूल्याङ्कन गर्नेछ नि त। लोकमान सिंह कार्की 1 2 3 4 यो कारणले गलत हो। लोकमान सिंह कार्की नियुक्तिमै गलत थियो। लोकमान सिंह कार्की नियुक्तिपछि पनि उनले गरेका फेरिस्त यहाँनिर गल्ती छ, यहाँनिर गल्ती छ, समानान्तर सरकार पनि चलायो त्यो पनि स्वीकार गर्ने होइन, भ्रष्टाचारीहरूमाथि कारवाही गर्न नसक्ने त्यो पनि स्वीकार गर्ने, सबै कुरा स्वीकार गर्ने, तर अन्तिममा के का लागि फेरि चाहिँ लोकमान सिंह कार्कीमाथि महाअभियोग प्रस्तावको पक्षमा उभिन हुन्न रे भन्दाखेरि अख्तियार कमजोर हुन्छ रे। अख्तियारमा निष्पक्ष ढङ्गले काम गर्ने मान्छे स्थापित भयो भने किन कारवाही हुँदैन? जसलाई पनि कारवाही हुन सक्छ। तर यहाँ त आग्रह पूर्वाग्रह पाल्ने, सार्वजनिक लेखा समितिले पठाएको कारवाही गर्नु भनेर हामीले चाहिँ प्रमाणसहित, त्यही पनि प्रमाणसहित पठाएको फाइलहरू अख्तियारमा लगेर थोपार्ने, त्यसपछि आवश्यकता अनुसार अभियुक्तलाई बोलाएर तपाईँको त सार्वजनिक लेखा समितिले यो फाइल पठाएको छ नि कारवाहीको लागि, हेर्नुहोस् त सबै प्रमाणै रहेछ, कारवाही गरौँ भनेपछि त्यहीँ लम्पसार परेर ढोग्ने, ढोगेपछि के के चाहिँ लड्डु सड्डु चढाउने, अनि यसरी देश चल्छ, यसरी भ्रष्टाचारको अन्त हुन्छ। र त्यो फगत एउटा भ्रम पार्ने काम भएको छ। पहिलो कुरो त नेपाली काङ्ग्रेसमा एउटा भ्रम के छर्न कोसिस भएको छ भने होइन, यो त काङ्ग्रेसको एजेन्डै होइन रे, मुलुकको एजेन्डा हो, काङ्ग्रेसको एजेन्डा हो। किन होइन? प्रष्ट रूपमा गगन थापा र मैले बढाएको चाहिँ के अरे सार्वजनिक महत्त्वको प्रस्ताव मुकै जगमा उभिएर महाअभियोग आएको, अर्थात् फुटबल खेलमा हामीले फुटबल अगाडि बढाउँ, गगन थापा हामीहरूले फुटबल खेलमा अगाडि बढायौँ, बढाएर डी एरियामा बल पुगिसकेपछि फुत्त एमाले पनि छिरिया छ, स्वागतै गरौँ त्यसलाई, अन्यथा मान्नुपर्ने कुरो छैन। अब एमाले गोल हानिहाल्छ भन्ने चाहिँ नि दरिद्र मानसिकता पाल्नु हुँदैन। एमाले गोल हान्नै सक्दैन। यो संसदमा त चाहिँ नि हामीले नै गोल हान्नुपर्ने अवस्था छ। यसमा हेडिङ गरेर होस् कि ज्यारेर होस् हामी आफै गोल हान्ने हौँ। त्यसमा जनताले बुझ्नेछन् कि काङ्ग्रेस बिना बुझिरहेका छन् कि काङ्ग्रेसले बिना यो गोल हुन सक्दैन, त्यसैले काङ्ग्रेसले गोल हान्ने हो, यो पनि चाहिँ नि जगजाहेर छ। त्यसैले यो चाहिँ एजेन्डा काङ्ग्रेसको नम्बर 1। अब अर्को कुरा पनि उठ्या छ, यो यसले मैले अघि अलिकति छोएको थिएँ कि यसरी चाहिँ नि एमाले र माओवादीका नेताहरूलाई कारवाही गर्न खोजेको थियो, त्यसैले महाभियोग प्रस्ताव एकाएक आएको। निश्चित रूपमा एकाएक त आयो, त्यहाँ शङ्का गर्ने ठाउँ रह्यो अलिकता, तर मुख्य एजेन्डा के छ, मुख्य ध्येय के छ त्यो हेर्नुपर्छ। र लोकमान सिंह कार्कीले साँच्चीकै एमाले माओवादीका नेताहरूलाई कारवाही गर्न खोजेको थियो त? यदि कुनै पनि नेतामाथि त्यस्तो अभियोग र प्रमाणहरू छन् भने कि अहिले ती फाइलहरू लोकमान सिंहसँगै सती जान्छन् त? बडो भ्रम पनि होइन, अहिले आइहाल्यो।
त्यो विषयमा म पछि आउँछु। जस्तो म अघिको विषय चाहिँ मैले टुङ्ग्याउन चाहिहालेँ। जस्तो म सोधिरहेको थिएँ कि यहाँलाई, जसरी यहाँहरू भनिरहनु भएको छ यदि संसदीय दलले निर्णय गरेन भने हामी यो फुली त्याग्न तयार छौँ भनेर यहाँहरूले भनिरहनु भएको छ। केही सांसदहरू, केही नेताहरू जोसँग कुरा गर्दाखेरि यो महाभियोगको पक्षमा नेपाली काङ्ग्रेस उभिन सक्दैन भनेर भन्नुभएको छ केही नेताहरूले। जुन खालको यो धारणाहरू सार्वजनिक भइरहेछ, यसले गर्दा नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिमा नै क्षति पुग्ने त होइन?
कारण चाहिन्छ, कारण चाहिन्छ, आधार चाहिन्छ।
कतै नेपाली काङ्ग्रेस यही कारणले विभाजित हुने त होइन?
रोहितजी, यस मैले भने कि मास बेस पार्टी हो, यसले नै काङ्ग्रेस विभाजनमा त पुग्दैन। आफ्नो मत चाहिँ विभाजन भएको छ अहिले, आफ्नो दृष्टिकोण चाहिँ निश्चित रूपमा विभाजन भएको छ, तर कार्यकर्ता र जनताको हातमा राखिदिएका छौँ हामीले यसको चाहिँ निर्णय लिने पनि। यो विषयमा को कहाँ उभिया छ त्यो चाहिँ भोलि कार्यकर्ताले निश्चित रूपमा मेरो पनि मूल्याङ्कन गर्नुपर्छ, अर्कोको मात्र होइन। विपक्षमा महाभियोगको विपक्षमा उभिनेको मात्रै मूल्याङ्कन होइन, पक्षमा हामी किन उभिरहेका छौँ त्यसको पनि मूल्याङ्कन हुन आवश्यक छ। र
काङ्ग्रेसलाई यो निर्णय गर्न यति विघ्न सकस चाहिँ किन परिरहेछ अहिले?
सकसै त होइन, केन्द्रीय समितिले आफ्नो धारणाहरू, प्रजातान्त्रिक पार्टी हो नि त, प्रजातान्त्रिक पार्टीले त आफ्नो धारणा राख्न पाउनुपर्छ, धारणाहरू राख्ने क्रम सकियो र संसदीय दलको निर्णय सांसदहरूसँगै जोडिएको विषय हुँदाखेरि संसदीय दलको निर्णय संसदीय दलमा छलफल गरी बैठक बोलाई टुङ्गो लगाउने भनिएको छ, निर्णय पनि होइन, टुङ्गो लगाउने भनिएको छ। त्यस कारणले त्यहाँ पनि साथीहरूको आफ्नो दृष्टिकोण के छ होइन,
अब कहिले लगाउला टुङ्गो त्यो संसदीय दलले? अब संसदीय दलको बैठक कहिले, त्यो पनि
संसदीय होइन, त्यो चाहिँ नि दलको नेताले समय अनुकूल हेरेर बोलाउनु हुनेछ। त्यसमा चाहिँ नि उहाँको कार्यव्यस्तता पनि छ एकातिर होइन, र उहाँले समय अनुकूल गरेर बोलाउनुहुन्छ। त्यो
अब जस्तो पार्टी सभापति भारत पनि जाँदै हुनुहुन्छ, अब जस्तो कतिपय चाहिँ के भन्छन् भने भारतले के भन्ला त्यसपछि त्यसलाई हेरेर चाहिँ काङ्ग्रेसले आफ्नो धारणा तय गर्छ भन्नेहरू पनि छन्।
भारतले जे जे भने पनि आदरणीय पार्टी सभापतिज्यू चाहिँ नि उहाँले बैठक, केन्द्रीय समिति बैठकमा सुरुमा जे धारणा राख्नु भएको थियो कि चाहिँ नि शाही आयोगभन्दा जस्तै भयो यो चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुखको चाहिँ काम कारवाही भनेर उहाँले प्रष्ट भन्नुभएको छ। हामी जनताको मतभन्दा बाहिर जान्नौँ त्यो पनि भन्नुभएको छ होइन। त्यस कारणले गर्दाखेरि त्यो मतबाट उहाँलाई के काङ्ग्रेसको सभापति के बाहिरी प्रेसरमा उहाँले निर्णय गर्नुहुन्छ र त्यस्तो लुते हुनुहुन्न हाम्रो सभापति हेर्नुहोस्। र हामी चाहिँ नेपाली जनताको लागि राजनीति गरेका हौँ, दिल्लीको लागि राजनीति गरेका होइनौँ। अहिले पनि म सुन्दैछु कूटनैतिक नियोगको मान्छेहरू चाहिँ नि दौडादौड गरिरहेछन्, त्यो पनि सुन्दैछु बचाउनको लागि भनेर। अब चाहिँ नि नेपाली जनताले त यो कुरा त के अहिलेको जनता त 2003 सालको जनता त होइन, 3 सालमा त जनताले साथ दिएर क्रान्ति उठाएको थियो भने अहिले त 2073 हो। हरेकको हातमा मोबाइल र हरेकको घर हातमा चाहिँ नि इन्टरनेटहरू पुगेको छ, सबैले हेरिराखेको छ। त्यस कारणले गर्दाखेरि यो महाभियोग प्रस्तावको विरुद्धमा कूटनैतिक नियोगको मान्छेले छल दौडादौड गरेर बचाउन लागेको छ लोकमानलाई भन्ने कुरो हरेकको जनजनको कानमा पुगेको छ। भनेपछि अब त्यसैको पक्षमा चाहिँ काङ्ग्रेसले निर्णय गरेर के नेपाली काङ्ग्रेस विदेशीबाट सञ्चालित पार्टी जस्तो हुन सक्छ र सक्दैन, जबकि बीपी कोइरालाले नै राष्ट्रिय हितका लागि राष्ट्रियता खतरामा परेको बेलामा एक ठाउँमा उभिनुपर्छ भनेर 2033 सालमा चाहिँ प्रवास त्यागेर आउनुभएको थियो। त्यस्तो पार्टी हो नेपाली काङ्ग्रेस। त्यस कारण मलाई लाग्दैन कि विदेशीले भन्दैमा, विदेशी शक्तिले भन्दैमा काङ्ग्रेसले आफ्नो धारणा परिवर्तन गर्छ भन्ने पनि होइन। बरु सोच्नुपर्ने कुरा के भने विदेशी शक्तिहरू समेत लोकमानलाई बचाउन लागिरहेको बेलामा फेरि लोकमानलाई बचाउनु पर्छ भने हिँड्ने नेताले पुनर्विचार गर्नुपर्छ। कुरो त्यहाँनिर छ। किन भन्दाखेरि किन विदेशी शक्तिले चाहिँ नि लोकमानलाई बचाउन चाह्यो, किन प्रष्टै भनौँ न, लोकमान सिंह कार्कीलाई के हाम्रो नेताहरूले चाहिँ नि आफ्नो आफू खुसीले नै बनाएको त्यतिखेर बनाउँदाखेरि पनि त्यो हुँदैन। केन्द्रीय समितिमा विरोध गर्ने मध्ये म पनि हुँ, त्यो त्यतिखेर पनि नियुक्ति गर्दै गर्दाखेरि पनि। र चाहिँ नि आदरणीय सुशील कोइराला चाहिँ नि स्वर्गवास हुनुभयो, उहाँसँग मैले भेटेर पनि भनेको छु, तपाईँले यो के गर्दै हुनुहुन्छ यस्तो, जबकि चाहिँ नि यो रायमाझी आयोगले कारवाहीको सिफारिस गरेका मान्छेलाई फेरि तपाईँले पनि किन स्वीकृत गर्दै हुनुहुन्छ भन्दाखेरि होइन, उहाँ बोल्न सक्नु भएन, त्यतिखेर बोल्नै सक्नु भएन भने। अब स्वर्गवास भइसकेका मान्छेको बारेमा म केही धेरै भन्न चाहन्न, होइन, उहाँको मन थिएन त्यतिखेर, तर कहाँबाट बाध्य आयो? राष्ट्रपति महोदय भन्दै हुनुहुन्थ्यो अघिल्लो बेलुकासम्म कि म चाहिने शपथ ग्रहण गराउँदिनँ, तर रातारात त्यस्तो शक्ति के आयो नेपालमा कि चाहिने एक बिहान
जसरी उहाँहरूलाई मन नहुँदा नहुँदै पनि, यहाँको बुझाइ अनुसार मन नहुँदा नहुँदै पनि नियुक्त गरियो, त्यसै गरी अब जस्तो यहाँले भने जस्तै यहाँहरू यहाँको पार्टी सभापति जसलाई लोकमान सिंह कार्कीका विरुद्धमा जुन महाअभियोग प्रस्ताव संसदमा दर्ता भएको छ त्यसका पक्षमा उभिने मन त होला, तर त्यसै गरी मन हुँदा हुँदै पनि फेरि त्यस्तो खालको दबाब आउँछ कि?
अब त्यस्तो हुँदैन। एकपल्टको भुललाई सुधार्ने मौका हो। मान्छेले सधैँ भुल गर्दैन, सधैँ गल्ती गर्दैन।
यहाँको बुझाइ चाहिँ त्यो खालको त्यस्तो खालको दबाब कहाँबाट आएको थियो होला? यहाँ त धेरै बुझ्नु भएको छ पार्टीको आन्तरिक राजनीति पनि।
त्यतिखेर सिधै दिल्लीबाटै हो, सिधै कुरा गर्नुपर्छ है नेपाली जनताको बिचमा। हामी नेपालको लागि, नेपाली जनताको लागि राजनीति गर्ने मान्छेले डराउनु पनि हुँदैन, होइन, सिधै दिल्लीबाटै हो यो नियुक्तिको सन्दर्भमा। त्यसैले अब पनि के हामी फेरि दिल्लीको मुख हेरेर यहाँ निर्णय गर्छौँ? के दिल्लीबाट आएर भोट हालिदिन्छ हामीलाई? हाल्दैन नि त। भोटको कुरा मात्र होइन त, यो त यस्तै हो भने के सबै कुरा बुझाइदिए भयो नि त। त्यसैले राष्ट्रियताको सन्दर्भ पनि हो यो,
त्यति बेला पनि दिल्लीबाट दबाब आएको थियो र यति बेला पनि पार्टी सभापति अर्को फरक कामका सवालमा भारत जान लाग्दाखेरि चाहिँ त्यो किसिमको चासो फरक कामका लागि गए पनि त्यस्तो हुनसक्छ कि भन्ने जुन खालको चिन्ता चाहिँ स्वाभाविक पनि हो, होइन?
होइन। भारत त उहाँको फरक काम हो, तपाईँको चिन्ता लिनु स्वाभाविक हो, तर मैले अघि नै भनिसकेँ उहाँ एकदमै अडिग हुनुहुन्छ, अडानमा हुनुहुन्छ। त्यसैले पार्टी सभापतिको दृष्टिकोण बदलिन्न। जतिसुकै प्रेसर जतासुकैबाट आए पनि उहाँलाई प्रश्न छ कि एकपल्ट नेताहरूले गल्ती गरे, अब फेरि त्यो गल्ती दोहोऱ्याउनु हुन्न भन्ने कुरा हाम्रो पार्टी सभापतिज्यूलाई राम्ररी ज्ञान पनि छ, उहाँ अडानमा पनि हुनुहुन्छ, चट्टान जस्तो अडानमा हुनुहुन्छ अहिले।
अघि यहाँले जस्तो त्यो प्रसङ्ग पनि उठाउनु भएको थियो, जस्तो यस्तो सुनिन्छ भनेर, जस्तो एमाले र माओवादीका नेताहरूलाई अख्तियारले त्यो फाइल पल्टाउँदै थियो र त्यसैको डरमा चाहिँ एकाएक त्यो महाअभियोग प्रस्ताव आएको हो भनेर कतिपय नेपाली काङ्ग्रेसका नेताहरूको बुझाइ छ भनेर यहाँले त्यो आशय पनि व्यक्त गरिरहनु भएको थियो, त्यस्तो केही हो?
त्यही त नि, अहिले के आएको छ भने बजारमा के चाहिने यो एमाले र माओवादीका ठुलै नेताहरूलाई फाइल पल्टाउँदै थियो भनेर, यो त ब्ल्याकमेलिङ हो भन्छु म त। किन भन्दाखेरि कि त्यो फाइलहरू त अहिलेको फाइल हो नम्बर 1, र त्यो ब्ल्याकमेल कसरी गरियो? म चाहिँ नि क्यान्टोनमेन्टको चाहिँ नि अनुसन्धान गरौँ भनेर पत्रकार सम्मेलन गरे हो कि होइन? के अख्तियार दुरुपयोग अनुसन्धानको काम कर्तव्य भनेको त्यही हो? कसैको विरुद्धमा ब्ल्याकमेल गर्नको लागि कारवाही गरौँ भन्ने हो कि आफ्नो अनुसन्धान ठिक ढङ्गले गर्ने हो? र लोकमान सिंह कार्कीलाई महाअभियोग लागेर निकाल्दैमा ती फाइलहरू छन् भने ती फाइलहरू अगाडि बढ्छन्। यसमा फेरि प्रमाणसहित कुनैलाई लोकमान सिंह कार्कीले आग्रह पूर्वाग्रह धनराज गुरुङको विरुद्धमा आग्रह पालेर पूर्वाग्रहका साथमा फाइल उठाउँदैछ भने त्यो आफ्नो ठाउँमा छ, तर अरूको बारेमा किन भन्ने? मेरो हुन त मेरो बारेमा त्यो अहिलेसम्म सूचना त छैन, तथापि होइन मानव एकछिन अरूको बारेमा भन्दाखेरि कि नराम्रो पनि होला। मेरै बारेमा पनि यदि त्यस्तो चाहिने कुनै ठाउँमा मैले भ्रष्टाचार गरेको प्रमाणसहित आउँछ भने म माथि पनि कारवाही हुनु आवश्यक छ। म त त्यस्तो भन्ने मान्छे हुँ। त्यसैले नेताहरूले डराउनु हुँदैन। त्यहाँ कसको एमाले, माओवादी, काङ्ग्रेस जसको हुन् फाइलहरू छन्, अख्तियार अहिले पनि खाली छैन, रिक्त छैन। 5 जना आयुक्तहरू र 1 जना कार्यवाहक प्रमुख हुनुहुन्छ। उहाँले मजाले कसको नाममा प्रमाणसहित भन्छु म, यहाँ त चाहिँ नि प्रमाण बिना पनि चाहिँ नि अगाडि प्रमाण भएकोलाई लुकाउने होइन। जस्तै मैले अघि नै भने, हामीले सार्वजनिक लेखा समितिबाट प्रमाणसहित पठाएको चाहिने फाइलहरू अझै अहिलेसम्म चाहिने कारवाही भएको छैन होइन। तर बिना प्रमाण चलाउन खोज्यो भने त्यो पनि घातक हो। त्यस कारणले गर्दा प्रमाणसहितका फाइलहरू छन् भने त्यो लोकमान सिंह कार्की माथिको अभियोग महाअभियोग पास हुँदैमा, लोकमान सिंह कार्कीको बहिर्गमन हुँदैमा ती फाइलहरू रोकिनुपर्छ भने मानसिकता दरिद्र मानसिकता, अज्ञानताको मानसिकता, अज्ञानता।
तर यहाँले त्यो भन्नुभयो, तर एक किसिमको मनोवैज्ञानिक डर, अब त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जो प्रमुख आयुक्त हुनुहुन्छ उहाँमा यस्ता खालका अलि ठुला केसहरू अगाडि बढाउँ, नेताहरूले महाअभियोगको डन्डा वर्षाइहाल्ने रहेछन् भन्ने खालको त डर त होला नि।
होइन होइन रोहितजी, मैले बुझिहालेँ तपाईँको कुरा। होइन होइन, निष्पक्ष होइन, निष्पक्ष ढङ्गबाट मैले भने नि प्रमाणसहित यदि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखले प्रमाणसहित यी फलानाको हकमा यो यो रहेछ, प्रमाणसहित आयो भने के चाहिने हामी पनि दृष्टिविहीन हौँ र सांसदहरू दृष्टिविहीन छ, जे पाए त्यही गर्नु त हामीले पनि मिल्दैन होला नि, जनताको नजरबाट गिर्ने काम त हामीले पनि गर्दैनौँ। प्रमाणसहित फलाना नेतालाई यो अभियोग लगाइया छ, यो अभियोग लगाउनलाई अगाडि बढाइया छ भन्दाखेरि के त्यसमा हाम्रो विवेकहीन हुन्छौँ र हामी त्यतिखेर हुँदैनौँ नि त। यहाँ त प्रमाण सम्मान केही जुटाउनु छैन। मैले भने नि प्रमाणसहित पठाएको फाइल लुकाएर राख्ने नेताकै पनि त हामीले लेखा समितिले कति नेता पनि पठाएको छ।
होइन, त्यो प्रमाण एक किसिमले थियो थिएन भन्ने त्यो अनुसन्धानको क्रममा गोप्य तवरले नै गर्ने कुराहरू थियो होला।
गोप्य तवर हो कि चाहिँ प्रेस मिट गर्यो नि त, यही मेरो असहमत हो। अख्तियारले प्रेस मिट गर्दै हिँड्ने हो, प्रेस मिट गर्यो नि त अस्ति भर्खरै, सबैलाई थाहा छ यो कुरा। त्यसैले प्रेस मिट गरेर ब्ल्याकमेल गरे हो त्यो ब्ल्याकमेल गर्न मिल्दैन अख्तियार दुरुपयोग अनुसन्धान प्रमुखले। त्यो त गोप्य तरिकाले अनुसन्धान गरेर प्रमाणहरू जुटाएर अनि गोप्य ढङ्गले नै त्यसलाई मुद्दा अगाडि बढाउने हो होइन, त्यसरी अगाडि बढाउने हो। तर यहाँ त के छ भन्दाखेरि के चाहिने प्रमाणहरू जुटाउन नि आवश्यक ठानिँदैन होइन, कुन नेताले कहाँनिर भ्रष्टाचार गरेको छ त्यो आवश्यक चाहिने प्रमाण ल्याउनु पनि आवश्यक ठानिँदैन होइन। जबरजस्त आफूलाई मन नपऱ्यो मान्छेलाई चाहिने फाइल अगाडि बढाउने हो भने त्यो गलत हो, मैले फेरि भन्दैछु। तर कुन कुन नेताले के के गरेको छ त्यो चाहिने प्रमाणहरूसहित चाहिँ बढाएका फाइलहरू रोकिन हुँदैन, रोकिन हुँदै हुँदैन। अहिले भनिराखेको छु, निष्पक्ष ढङ्गले चाहिने अगाडि बढाएको सन्दर्भमा फेरि चाहिने 2/3 दण्ड लाग्दैन कसैलाई पनि। कुनै अख्तियार प्रमुखले निष्पक्ष, स्वतन्त्र निष्पक्ष ढङ्गबाट अगाडि बढाउँदाखेरि नै डराउनु पर्छ भन्ने होइन। यहाँ त डराएको कारण के हो भन्दाखेरि जो डराउँछ त्यो डराउनु पर्ने पछाडि के देख्छु भन्दाखेरि जसले निष्पक्ष गर्दैन त्यो मान्छे डराउनु पर्छ, कुरो त्यहीँनिर हो।
भनेपछि अहिलेका जो निलम्बित अख्तियार प्रमुख आयुक्त हुनुहुन्छ उहाँले यो हल्ला खल्ला नगरिकन आफ्नो तवरले काम सुरु सुरु गरेको भएदेखि चाहिँ यो अवस्था आउँदैन थियो होला।
मलाई त्यस्तो नै लाग्दैन। किन भन्दा हामीले सार्वजनिक महत्त्वको प्रस्ताव गगन थापा र धनराज गुरुङको विरुद्धमा कुनै त्यस्तो फाइल उठ्न थाल्यो भने हामीले त्यो चाहिने सार्वजनिक महत्त्वको प्रस्ताव राखेकै होइनौँ होइन। त्यही जगमा महाभियोग प्रस्ताव आएको। त्यस कारणले गर्दाखेरि यो हल्ला खल्लाको होइन, यो त चाहिने उहाँको ज्यादतीको विरुद्धमा
होइन, उहाँको जुन जसरी प्रेस मिटहरू गर्नुभयो होइन, त्यो कुराहरूले पनि अलिकति महाअभियोग छिटै आइहाल्नका लागि त्यसले पनि आधार तय गर्यो होला।
होइन होइन, यो चाहिने कति यो फेरिस्त त यति धेरै छ कि चाहिने महाभियोग त त्यो मात्रै कारण होइन नि, उहाँ अदालतले म्याद टाँस गर्नै नदिने, कानुनभन्दा कोही मान्छे माथि हुन्छ अनि त्यसपछि अहिले लोकमानलाई बचाउनु पर्छ भने के अब राजा मान्ने हो लोकमानलाई?
कानुनभन्दा माथि म्याद टाँस्न नदिने, यत्रो दिनसम्म म्याद टाँस गर्न नदिएको होइन हो। कानुनको बरखिलाफ गरेमा धारा 101 को उपधारा 2 ले त्यही भन्छ, कानुनको बरखिलाफ गरे हो कि होइन अख्तियार दुरुपयोग अनुसन्धान प्रमुखले। त्यस्तै गरेर संसदभन्दा माथि कोही हुन सक्छ? संसदभन्दा माथि पनि कोही हुन सक्दैन, कोही पनि हुन सक्दैन। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख संसदभन्दा माथि हो। संसदीय समितिहरूले बोलाएको ठाउँमा छल्ने नआउने त्यो त सबैले देखेकै छ त। यही दुईटा प्रमाण भए पुग्छ। यहाँ त कतिलाई के लागेको छैन, ग्राभिटी नै पुगेन क्या, हतारमा ल्याएर रहेछ साथीहरूले, त्यसैले यसको हो निश्चित रूपमा अझै धेरै छलफल गरेर अगाडि बढायो भए धेरै कारणहरू तपसिलमा आउँछन्। तथापि यो दुईटा कारणले मात्रै पनि अहिलेको महाभियोग चाहिँ पुग्छ, मलाई त्यस्तो लाग्छ। अरू चाहिँ नि त्यहाँ लगेर फाइल नै अभियुक्तलाई बोलाउने अनि असुल्ने, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने ठाउँमा उल्टै त्यहीँ भ्रष्टाचार गर्ने, यी यावत कुराहरू त छँदैछन्, धेरै प्रमाणहरू छन्। मसँगै पनि कति प्रमाणहरू आएका छन्। जस्तै गोकर्ण रिसोर्टमा अख्तियारले नै प्रमुखले नै कोही निर्देशनमा प्रष्टै फेरि लिखित छ, यो लिखित रूपमै चाहिने उहाँको निर्देशनमा त्यहाँको स्वामित्व हस्तान्तरण भएको छ। त्यसै त भएन होला। अब अलिखित कुरा गर्नुहुन्छ भने अस्ति भर्खरै कसै आयो चाहिँ एनसेलको लाभांश 8 अर्ब रुपियाँ बाहिरिएको छ मुलुकबाट, यो त मुलुकको लागि घाटो हो नि त। हो, लान पाउँछ, तर उनको चाहिँ नि लान पाउने अधिकार सुनिश्चित भए मात्रै लान पाइन्छ, कानुन बमोजिम मात्रै लान पाउने लाभांश त्यसै लान पाउँदैन। तर जब चाहिँ नि उद्योगको विभागले हामीले सिफारिस गरेका छैन भन्ने पत्र पत्रिका आइरहेछ आज, हिजो अस्तिदेखि होइन। त्यस्तै गरेर प्राधिकरणले हामीले पनि भनेका छैनौँ भनिरहेछ भने चाहिँ नि लोकमान सिंह कार्कीकै दबाबमा 8 अर्ब रुपियाँ बाहिरिएको लाभांश बाहिरिएको छ कानुन विपरीत। यो के हो? यी पनि कारणहरू जोडिँदै आएका छन्। यस्ता त कति छन् कति छन् भनेर साध्यै छैन यहाँ अब। त्यस कारणले गर्दाखेरि यो दुनियाँलाई चाहिने सर्वविदित भएका कारणहरू छन् भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख लायक हो कि नालायक हो, यही कारणहरू बोल्छ
यो भ्रष्टाचार न्यूनीकरणका लागि, भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त्यो आवश्यकता देखिएर नै यो आयोग बनाइएको हो पक्कै। अब अहिले त कस्तो हुँदै गयो भने त्यहीँबाट चाहिँ एक किसिमले यहाँहरूले भनेको कुरालाई मान्ने हो भनेदेखि त्यहीँबाट चाहिँ भ्रष्टाचारका लागि चाहिँ बल पुग्न थाल्यो।
हो।
अब अख्तियारलाई कसरी बलियो बनाउने के सोच्नु भएको छ यहाँ सांसदहरूले?
हामी हो निश्चित रूपमा हामीले एकपल्ट केही दिन अगाडि छलफल पनि गरिसक्यौँ, सर्वदलीय छलफल, तथाकथित युवा नेता भनाउँदाहरूले छलफल गऱ्यौँ, काङ्ग्रेस एमाले माओवादी बसेर। र हामीले त्यसमा पनि 2 नम्बरमा 3वटा बुँदा हामी टुङ्गा पुग्दै गर्दा दुई नम्बरमा हामी के भन्यौँ भने भविष्यमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निष्पक्ष स्वतन्त्र थलोको रूपमा विकास गर्नका लागि आवश्यक ऐन नियम कानुनहरू बनाउनको लागि पहल गर्ने भनेका छौँ। संविधान त बनायौँ हामीले, अब यही संविधान बमोजिमको ऐन नियम कानुनहरू त बनाउन बाँकी छ अख्तियारमा। त्यो बनाउँदै गर्दा कमसेकम त्यसलाई निष्पक्ष थलोको रूपमा विकास गर्ने गरेर बनाउनु पर्छ। तेरो मेरो होइन, अहिले त तेरो मेरो भन्ने आग्रह पूर्वाग्रह पाल्ने ढङ्गको थलो बन्यो क्या। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ निष्पक्ष ढङ्गको हुनुपर्छ, त्यो ढङ्गको रूपमा विकास गर्नका लागि अगाडि बढाउनु पर्छ। र चाहिँ नि कुनै पनि नेता होस्, कर्मचारी होस् अथवा व्यापारी होस्, कुनै पनि क्षेत्रको ले चाहिने अथवा पुलिस प्रशासनपट्टिको किन नहोस्, निष्पक्ष ढङ्गबाट त्यस कुनै पनि इस्युमा छानबिन गर्ने थलोको रूपमा उभ्याउने, त्यसलाई त्यसरी अगाडि बढाउनको लागि नियम कानुनहरू त्यही बमोजिम गराउँदै अगाडि बढ्ने। यहाँ त के छ भने प्रमाण कसैलाई प्रमाण नजुटाइकन नि अभियोग लगाइदिने होइन, कसैलाई प्रमाण हुँदाखेरि पनि अभियोग नलाउने भयो क्या। यही हो।
यही नियम कानुन एक ठाउँमा छन्, त्यो राम्रो बन्नुपर्छ, त्यो बलियो बन्नुपर्छ, त्यो एक ठाउँमा छ। सँगसँगै मान्छे पनि राम्रो पुग्नुपर्ने रहेछ। त्यो मान्छे जो प्रमुख आयुक्तका रूपमा जसलाई त्यहाँ पुर्याइन्छ त्यो मान्छेका विषयमा केही सोच्नु भएको छ यहाँहरू?
हामीले सोचेका छौँ, हामीले छलफल पनि गऱ्यौँ कि हामीले अब चाहिँ त्यसरी पठाउँदाखेरि अहिले त भागबन्डमा पठाउने चलन छ नि त, भागबन्डा हो, भागबन्डा भन्दा पनि हामीले के भनेका छौँ भने कम्तीमा पनि चाहिने यसलाई हुन त न्याय यो चाहिने यसको नियुक्तिको न्याय परिषद छँदैछ, आफ्नो ऊ छ, त्यसो न्याय परिषदले पनि मनोमानी ढङ्गबाट फलाना भनेर नाम लेखिदिने होइन।
अदालतमा नि भागभन्डा, जताततै भागभन्डा।
त्यसमा टर्म्स एन्ड कन्डिसनहरू पनि छन त छन्, तथापि त्यतिले मात्रै नपुगेर कम्ती अनि त्यसलाई प्रतिस्पर्धा, खुल्ला प्रतिस्पर्धाबाट नै चाहिने मान्छेहरू लैजाने गऱ्यौँ भने त्यसले चाहिने एक प्रकारले मान्छेमा पनि र सार्वजनिक रूपमा उनले सुनवाई पनि गर्नुपर्ने आधारहरू हामीले तयार गऱ्यौँ भने फेस गर्नुपर्ने हुन्छ नि त। कम्ती अनि त्यो ढङ्गबाट लैजाने प्रावधानहरू गऱ्यौँ भने यो भागबण्डले मुलुक सिद्धिन्छ। त्यस कारणले गर्दाखेरि भागबण्डमा यति गम्भीर ठाउँहरूमा हामीले भागबण्ड भने स्वच्छ निष्पक्ष खालको व्यक्तित्वहरूलाई जसरी चाहिँ विवादको बिचमा चाहिँ नियुक्ति भएको नि त लोकमान सिंह कार्की, त्यस कारण विवाद आउने बित्तिकै त्यसलाई रोक्ने खालको त्यो ढङ्गको संयन्त्रहरू, त्यो ढङ्गको नियुक्तिको सन्दर्भहरूलाई हामीले राख्यौँ भने मलाई लाग्दछ त्यहाँ स्वच्छ निष्पक्ष ढङ्गको व्यक्तित्वहरूलाई पठाउनको लागि बल पुग्छ। नत्र होइन भने खोल्टीबाट झिक्दै राख्दै गर्दा यस्तै दुर्दशाहरू निम्तिन्छ देशमा।
त्यो नियुक्तिमै पनि एक किसिमले जुन विवाद भएको थियो, हुन त नेताहरूले दबाब थेग्न नसकेर लौ त भनेर भनिदिनु हो। अब जुन शीर्ष नेताहरूमा, चाहे कङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस्, उहाँहरूमा त्यो दबाब थेग्न सक्ने त्यो क्षमताको के विकास भइसक्यो भन्ने लाग्छ तपाईँलाई?
पछिल्लो समयमा आएर चाहिँ यो जनभावना एक प्रकारको नेताहरूको भावनाभन्दा जनभावना के उर्लिएर आइदिएछ भने यो विशेष गरेर 5 महिने अघोषित नाकाबन्दीपछि जनतामा ठुलो राष्ट्रियताको भावना उठेको छ। थियो नि त नेपाली जनताले एन केन प्रकारेन थियो, त्यत्रो 5-6 महिनासम्मको अघोषित नाकाबन्दी पनि थियो, एउटा स्वाभिमानी नेपालीका हैसियतले थियो। बरु चाहिँ दाउरा बाल्न तयार भए, काठमाडौँमा दाउरा बाल्न तयार भए, तर चाहिँ आफ्नो स्वाभिमान र झुक्न दिएनन् नेपाली जनताले। हो, पछिल्लो समयमा यो जनभावना, राष्ट्रियताको जनभावना जुन उर्लिएर आएको छ नि, त्यही नै त्यसैले बल पुर्याएको छ हाम्रो नेताहरूलाई। ए
भनेपछि अब चाहिँ त्यस्ता दबाबले त्यो नेताहरूको खुट्टा काम्दैन होला।
अब विदेशीको सिधै कुरा भनौँ न, अब विदेशीको दबाबले हाम्रो नेताहरू खुट्टा काम्दैन, काम्छ भने त्यसले चाहिँ
तैपनि नेताहरू उहाँहरू नै हो जो पहिला जसले सिफारिस गर्नुभयो, हुन त यहाँको तात्कालीन पार्टी सभापति अहिले हुनुहुन्न सुशील कोइराला, अन्य बाँकी नेताहरू त उहाँ नै हो।
होइन, मैले भनिहालेँ नि, जब तपाईँ कमजोर हुन्छ त्यतिखेर हस हजुर भन्ने हुन्छ। तपाईँलाई जनताले बल दियो, अहिले नेपाली जनताले यति ठुलो बल दिएको छ कि कुनै पनि नेतालाई अहिले पनि खबरदार हाम्रो स्वाभिमानमाथि कुठाराघात नगर, खबरदार राष्ट्रियतामाथि कुठाराघात गर्न पाइन्न भनेर हरेक नेपालीले औँला ठहराइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिने जनभावना विपरीत हाम्रो नेताहरू जानुहुन्न मलाई लाग्छ। अहिले त यो त के भन्दाखेरि लोकमान सिंह कार्की जानेर आउने ठुलो कुरा भएन, यहाँ त फेरि राष्ट्रियतामाथिको हस्तक्षेप, सूक्ष्म हस्तक्षेप, क्या सूक्ष्म हस्तक्षेप, माइक्रो होइन म्याक्रो, के अरे म्याक्रो होइन माइक्रो हस्तक्षेप हुन थाल्यो क्या।
म्याक्रो होइन माइक्रो।
अब संवैधानिक आयोगको विरुद्धमा सार्वभौम सत्ता चाहिने संसदमा छलफल महाभियोग लागेको छ अनि चलखेल सुरु हुनु भनेको त के यो पनि हस्तक्षेप होइन र? सार्वभौम सत्ता संसदमाथिको हस्तक्षेप होइन? अनि हाम्रो सांसदहरू चाहिँ नि फेरि त्यही बोलीमा लोली मिलायो भने के हुन्छ? नेपाली जनता बडो सचेत छ है। त्यस कारणले गर्दाखेरि अहिले त बोल्लान्, तर चुनाव लड्न गाह्रो होला त्यतिखेर। फेरि यो कुनै थ्रेट होइन कसैलाई, तर नेपाली जनताको भावनाको पक्षमा दह्रोसँग उभिनुपर्छ भन्ने सन्देश दिन खोजेँ मैले।
जुन महाभियोग प्रस्ताव संसदमा दर्ता गर्दाखेरि यहाँहरूको पार्टीसँग खासै छलफल नभएको बुझियो, यहाँहरूकै कुरा सुन्दाखेरि एमाले र माओवादी केन्द्रका नेताहरूबाट। एकातिर त्यो छलफल खासै भएन, अर्कातिर हिजो मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अबको सरकार एमालेकै नेतृत्वमा हुनुपर्ने समृद्धि र विकासका लागि भनेर हिजो मात्रै उहाँले बोल्नु भएको छ। कति यो भित्र फेरि त्यो सत्ता गठबन्धन, सत्ता परिवर्तनको खेल त हुँदै छैन, के लाग्छ?
नेपाली काङ्ग्रेसले सही ढङ्गबाट अगाडि बढ्न सकेन सायद त्यो पनि आउन सक्छ, सम्भावना हुनसक्छ। किन भन्दाखेरि अहिले जसरी साथीहरूले भनिराख्नु भएको छ लोकमान सिंह कार्की स्वरै आउन गलत हो, तर बचाउनु पर्यो भन्ने स्वरहरू पनि आउन थाले कारणले सायद केपी ओलीको भनाइ यो आएको हुनसक्छ। किन भन्दाखेरि कुनै पनि हुन त यो चाहिँ संसदको प्रस्ताव हो, सरकारको प्रस्ताव होइन महाभियोग। तथापि संसदको प्रस्ताव भएकै कारणले पनि म भन्दैछु, कुनै पनि संसदीय अभ्यासमा दुनियाँको यस्तो संसदीय अभ्यास अहिलेसम्म मैले देखाएको छुइनँ कि एउटै मन्त्रीमण्डलको प्रधानमन्त्रीले एउटा पक्षमा र त्यसको मन्त्रीहरू विभाजित भएर कोही प्रधानमन्त्रीको पक्षमा कोही प्रधानमन्त्रीको विपक्षमा मत हालेको अभ्यास कहीँ पनि छैन संसारमा, अहिलेसम्म संसदीय अभ्यास छैन। त्यसैले काङ्ग्रेसले आफूलाई सबभन्दा संसदीय प्रणालीको संसदीय अभ्यासको हिमायती ठान्छ नेपाली काङ्ग्रेस, पहिलो हिमायती ठान्छ नेपाली काङ्ग्रेस भने अब नैतिक बन्धनमा पनि परेको छ नेपाली काङ्ग्रेसलाई। यतिखेर यदि हामी साँच्चीकै साथीले केही भनौँ, केही साथीले भने चाहिँ गरेर लोकमान सिंह कार्की सोह्रै आना बेठेको, तर चाहिँ नि हामी फेरि लोकमान सिंह कार्की पक्षमा उभिन्छौँ है भन्ने हो भने पहिला सरकार छोड्नुपर्छ, सरकारबाट राजीनामा दिएर आउनुपर्छ। त्यो बेला त सरकारबाट काङ्ग्रेसले यसरी नै बाहिरिने हो भने त स्वाभाविक रूपमा केपी ओली फेरि प्रधानमन्त्री हुन सक्छ, अथवा यही मन्त्रीमण्डलमा काङ्ग्रेसबाट बाहिरिएर फेरि एमाले जान पनि सक्ने भयो। त्यो त काङ्ग्रेसले बनाइदिने हो नि त यो बाटो त। त्यसैले काङ्ग्रेस गम्भीर हुन आवश्यक छ क्या। काङ्ग्रेसले चाहिँ नि लोकमान सिंह कार्कीका विरुद्धको महाभियोग प्रस्तावको पक्षमा उभिन, ठिक ढङ्गबाट उभिनुपर्छ। जनताको आवाज पनि हो, जनताको भनाइ पनि हो, उभिया भनिरहेछ जनताले त होइन। तर केही चाहिँ नि विदेशी शक्तिले नउभिया भन्या होला। त्यसैले काङ्ग्रेसलाई भयङ्कर एकदम गम्भीर हुन आवश्यक छ। म चाहिँ नि जनताबाट उठेको मान्छे हुँ, त्यसैले मैले अघि नै भनेको छु, म सिएम हो, कमन म्यान हुँ म, तथापि म अभियन्ता पनि हो।
अर्को एउटा फरक प्रसङ्ग, यो महाअभियोगभन्दा बिल्कुलै फरक प्रसङ्ग, अब भारतीय राष्ट्रपतिको नेपाल भ्रमण हुँदै छ। नेपाल सरकारले भारतीय राष्ट्रपति र चीनका राष्ट्रपतिको नेपाल भ्रमणका क्रममा सार्वजनिक बिदा दिने त्यो जुन निर्णय गर्यो, त्यो निर्णयका सम्बन्धमा यति बेला तीव्र आलोचना भइराखेको छ, कसरी लिनुभएको छ?
गलत भयो भनेको छु मैले आफ्नो दृष्टिकोण ट्विट पनि गरेको थिएँ र तपाईँले सोध्नुभयो, यो एकदमै गलत हो। कुनै विदेशी राष्ट्रपति आउँदाखेरि या चाहिँ नि सार्वजनिक बिदा दिएर मनाउनु पर्छ भन्ने होइन, उहाँलाई सम्मान गर्नुपर्छ। विदेशी पाहुना आउँदाखेरि अतिथि देवो भव नेपालीमा भनेकै छौँ हामी, त्यही बमोजिम सम्मान पनि गरौँ होइन। तर सार्वजनिक बिदा दिनु भनेको यो गलत भएको छ। त्यस कारणले गर्दाखेरि पहिला पहिला राजा बाहिर जाँदा पनि आउँदाखेरि सार्वजनिक बिदा दिन्थ्यो। अब हुँदा हुँदा भारतीय राष्ट्रपति, चिनिया राष्ट्रपति, त्यसो भए भोलि अरू देशको राष्ट्रपति आउँदा के गर्ने हो? सरकारले बिदा दिइरहने, यो हुन सक्दैन। यो एकदमै गलत भएको छ, यो सरकारले फिर्ता लिनुपर्छ। सुने मैले हिजो मात्रै पनि प्रधानमन्त्रीको कुरा यही सार्वजनिक मिडियाबाट, सार्वजनिक सामाजिक सञ्जालबाट पनि सुने कि यो त राष्ट्रपतिकै प्रस्ताव, राष्ट्रपतिको प्रस्ताव हुन् कि प्रधानमन्त्रीको प्रस्ताव हुन् कि मन्त्रीमण्डल सिँगैले पास गरेका हुन् कि, यो गलत भन्नुपर्छ, हामीले गलत भएको छ, उहाँले सच्याउँदा राम्रो हुन्छ। अझै पनि केही बिग्रिएको छैन कि नेपालमा यो प्रावधान नभएको कारणले गर्दाखेरि सार्वजनिक उहाँलाई राष्ट्रपतिहरूलाई आउँदाखेरि दिने सम्मान त अर्कै ढङ्गले दिन सकिन्छ नि, कि सार्वजनिक बिदा दिएर चाहिँ सम्मान पुग्ने हो र होइन नि त। त्यस कारणले गर्दाखेरि सार्वजनिक बिदा जुन दिया
उहाँले जुन यो सवारी आवागमनमा पुग्न सक्ने अवरोध होइन, जुन सर्वसाधारणले दुःख नि पाउन सक्छन् जुन खालको छ भनेर त्यो पनि भन्नुभएको छ।
बहाना, यो त बहाना मात्रै हो, के न्यु पाउँ कनिका चपाउँ भने जस्तो मात्रै हो, बहाना मात्रै हो यो। त्यस कारणले यस्ता बहानाहरू गरिराख्न आवश्यक छैन। नेपाल यसले एक प्रकारले नेपाललाई अलिकता फेरि उल्टो दिशातर्फ लैजान्छ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
त्यस कारणले गर्दा यस्ता बहानाहरू नआउन्, यिनै कुराहरू राख्दै तपाईँको समय सिद्धिएको सङ्केत गर्नुभयो। यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङसँग। आजका लागि एसटिभी च्याट यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।